नेपाली कांग्रेसको घर झगडा अन्तत विभाजनमा पुगेर टुङ्गिएको छ। जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाले थलिएको कांग्रेस महाधिवेशनको विवादमा पुगेर विभाजन हुन पुगेको हो। बुधबार केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्यसमिति बैठकले विशेष महाधिवेशन आह्वान गरेर अघि बढेका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मासँगै सहमहामन्त्री फर्मुला मन्सुरलाई अनुशासनको कारवाही गरेको छ। यता विशेष महाधिवेशन पक्षधरले कारवाहीको कुनै तुक नरहेको भन्दै संस्थापन पक्षमाथि अनेक आरोप लगाएको छ। नेपाली कांग्रेसको संस्थापन पक्षको कारबाहीमा परेपछि महामन्त्री गगन कुमार थापाले देउबा पक्षले षड्यन्त्रपूर्वक अल्मल्याउने रणनीति अपनाएको आरोप लगाएका छन्। शेरबहादुर देउबा नेतृत्वको संस्थापन पक्षले विशेष महाधिवेशन पक्षधर महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्मालाई कारबाही गरेपछि महामन्त्री थापाले विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा पुगेर अन्तिम समयसम्म पनि पार्टी एकताका लागि संवाद जारी राखेको बताउँदै देउबा पक्षले गरेको कारबाहीको कडा प्रतिवाद गरेका छन्। महामन्त्री थापाले पार्टी सभापति शेरबहादुर देउबा नेतृत्वमा रहेको केन्द्रीय कार्यसमिति भंग भइसकेको र आफूहरू नयाँ कार्यसमिति चयन गर्ने क्रममा रहेको जिकिर गरे। विशेष महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै थापाले सभापति शेरबहादुर देउबा नेतृत्वको संस्थापन पक्षले गरेको कारबाहीलाई प्राइभेट कम्पनीको निर्णय भन्दै सिधै खारेज गरिदिएका छन्। उनले 2488 जना महाधिवेशन प्रतिनिधिको हस्ताक्षर र उपस्थितिले नै विशेष महाधिवेशनको वैधानिकता पुष्टि गरेको भन्दै अब सानेपामा बसेर देउबा पक्षले गर्ने कुनै पनि निर्णयको अर्थ नरहने बताए।
दुईजना महामन्त्री र सहमहामन्त्री निकाल्यो, तपाईँको प्राइभेट कम्पनी हो निकाल्नलाई। 9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली काङ्ग्रेसको झन्डा बोकेर हिँडेको 46 सालको आन्दोलनमा लडेको हुँ, 62-63को आन्दोलन त हाँकेको पनि हुँ र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ? फेरि कारवाही कसलाई गरेको? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ।
त्यस्तै नेपाली कांग्रेसका अर्का नेता विश्वप्रकाश शर्माले आफूले बिहानै महामन्त्रीको पद त्यागेको भन्दै केन्द्रीय कार्यसमितिले कारबाही गर्नुको कुनै औचित्य नरहेको बताएका छन्। शर्माले पार्टीलाई परिवर्तित समयअनुसार चलाएर अघि बढौं भन्दा कारबाहीमा परिएको टिप्पणी समेत गरे। पार्टीलाई हालको अवस्थाबाट माथि उठाउन जारी महाधिवेशनले महत्वपूर्ण भूमिका खेल्ने दावी गर्दै उनले आफूले पार्टीको कुनै पदाधिकारीमा पनि उम्मेदवारी नदिएको समेत बताएका छन्।
यो महामन्त्री त मैले बिहानै छोडिसकेको, बिहानै मैले महामन्त्री पद छोडिसकेर महामन्त्री पदका लागि पार्टीका एकदम प्रखर दुईटा युवा नेताहरू प्रदीप पौडेल र गगन थापाले महामन्त्री पदमा उम्मेदवारी दर्ता गरिसकेको, गुरुराज घिमिरे, प्रदीप पौडेल र गगन थापालाई महामन्त्री भन्दै आएको बानी एकछिनलाई भयो। प्रदीप पौडेल र गुरुराज घिमिरेले दर्ता गरिसके पछाडि प्रदीप पौडेल र गुरुराज घिमिरेले महामन्त्री पदमा उम्मेदवारी दर्ता गरिसकेपछि बिहान लगभग 11 11:30 बजे पछाडि म महामन्त्रीमा करिब करिब छँदै थिइनँ।
यो कारबाहीसँगै विभाजनमा परेको नेपाली कांग्रेसमा वैधानिकताको लडाईँ सुरु भएको छ। यो लडाईँले फागुन 21 गते तोकिएको प्रतिनिधि सभाको चुनावलाई प्रभावित गर्ने भएको छ। यही अवस्था रहे नेपाली कांग्रेस आगामी 21 गते हुने चुनावमा जाने अवस्था बन्न सक्दैन भने कांग्रेस बिनाको चुनाव हुने सम्भावना पनि कम देखिन्छ। यही लफडाले गर्दा तोकिएको चुनाव सर्ने हो कि टर्ने हो भन्ने खतरा पनि बढेको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।